हालेलुया। सर्वप्रथम त मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र जतिजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मैले आदर गर्नुपर्ने हाम्रो पास्टर बुवा, पास्टर मम्मी, जति पनि लिडर्सहरू हुनुहुन्छ र सम्पूर्ण मण्डलीमा सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। वचन है मैले दाऊदको विषयमा लिएर आएको छु। दाऊद भन्ने बित्तिकै हामी के सम्झन्छौँ भने गोलियतलाई है मारेको हामी बुझ्छौँ अनि त्यहीबाट उहाँ परिचित हुनुहुन्छ। हालेलुया। दाऊदको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। आज हामीले रोमी 15:4 यहाँ यसरी लेखिएको छ, अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। हालेलुया। है, जुन बाइबलमा त्यो लेखिएका जति पनि कुराहरू छन् है, त्यो पवित्र शास्त्रमा लेखिएका कुराहरू छन्, त्यो चाहिँ आज हाम्रो शिक्षाको लागि हो। त्यो चाहिँ के हो त? हाम्रो शिक्षाको लागि हो। त्यो बाइबलबाट त्यो पाएको शिक्षामा द्वारा चाहिँ आज हामी के हुन सकौँ त? हामीले त्यो उत्साह पाउन सकौँ, हामीले त्यो स्थिरता पाउन सकौँ भने त्यो आशा चाहिँ आज हामी बाइबलबाट बाइबलको पवित्र शास्त्रबाट हामी पाउँदछौँ र त्यो शिक्षामा आज हामी हुनुपर्छ। हालेलुया। आज हामीले दाऊदको जीवनमा हेऱ्यो भने आज हामीले दाऊदको जीवनबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। र यहाँबाट चाहिँ आज हामीले के सिक्नुपर्छ भने आज हामी धैर्यवान हुनुपर्छ। हामी बाइबलको है आज शिक्षाबाट चाहिँ हामीले उत्साह आज हामीले पाउँछौँ। त्यही उत्साहमा, त्यही धैर्यवानमा हामी जहिले पनि है एउटा आशावादी आज हामी हुनुपर्छ। हालेलुया। आज हामी हुनुपर्छ। हामीले अयुबको जीवनलाई हेऱ्यौँ भने अयुबको जीवनमा होइन, अयुब चाहिँ एउटा परमेश्वरमा धेरै डराने व्यक्ति थिए, प्रभुलाई धेरै प्रेम गर्ने आज व्यक्ति थिए अयुब। तर अयुबको जीवनमा धेरै उहाँको जीवनमा चाहिँ धेरै के आयो त? विनाश आयो। उहाँको छोराछोरीहरू मरे होइन, उहाँको जग्गा जमिन के अरे गुम्यो। तर परमेश्वरले अन्तिममा के गर्नुभयो त? दोबर आशिष दिनुभयो। हालेलुया। दोबर आशिष दिनुभयो। किन? किनकि परमेश्वरमा ऊ धैर्यवान थिए, परमेश्वरमा ऊ धैर्यवान थिए। प्यासेन्स भन्छ नि, प्यासेन्स। उसीको के थिए त? धैर्यवान थिए। त्यही भएको कारणले गर्दा परमेश्वरले है उहाँलाई दोबर आशिष दिनुभएको छ। दोबर आशिष उहाँले दिनुभएको छ। हालेलुया। है अयुबको जीवनमा धेरै त्यस्ता, आज हाम्रो जीवनमा पनि त्यस्तो कुराहरू आउन सक्छ। तर आज हामी परमेश्वरमा विश्वासको साथ हामी धैर्यतामा हामी जिउनुपर्छ। यदि हामी है मैले त गरेको प्रार्थना सुनिए नि भएन होइन, मैले यो कुराहरू मागेको थिएँ, मलाई त परमेश्वरले दिनु नि भएन भने होइन, तर हामीमा चाहिँ त्यो धैर्यता आज हामीमा हुनुपर्छ। आज हामीमा के हुनुपर्छ? धैर्यता आज हाम्रो जीवनमा चाहिँ हुनुपर्छ। जब हामी त्यो धैर्यतामा एउटा रहिरहन्छौँ भने परमेश्वरले हामीलाई ढिलो चाँडो भए तापनि दिनुहुन्छ। हालेलुया। अब्राहम र साराको है जीवनमा हेर्ने हो भने पनि उहाँहरूले है विवाह गरेको धेरै लामो समयपछि चाहिँ परमेश्वरले होइन छोरा दिनुभयो, हो कि होइन? हालेलुया। किनकि उहाँहरू परमेश्वरमा विश्वास गर्थे र उनीहरू परमेश्वरमा धैर्यवान थिए। त्यही कारणले गर्दाखेरि परमेश्वरले ढिलो चाँडो भए तापनि उहाँले दिनुहुन्छ। तर हामी के हुनुपर्छ त?
परमेश्वरमा विश्वस्त हुनुपर्छ, विश्वस्त हुनुपर्छ र परमेश्वरमा धैर्यवान हुनुपर्छ। हालेलुया। त्यही भएर है आज हामी दाऊदको जीवनबाट है यो कुराहरू सिक्न सक्छौँ कि दाऊद चाहिँ परमेश्वरलाई धेरै प्रेम गर्ने आज व्यक्ति थिए। त्यही भएर त परमेश्वरले भन्नुभएको छ है, उहाँले दाऊद चाहिँ मेरै हृदय अनुसारको मानिस हो भनेर भन्नुभएको छ। दाऊद चाहिँ को एउटा भजन रचयिता भन्छ होइन, भजन लेख्ने व्यक्ति हुनुहुन्छ, एक पिता हुनुहुन्छ होइन, एक पिता हुनुहुन्छ, एक योद्धा पनि हुनुहुन्छ होइन, योद्धा वरियर, गोलियतसँग आज उहाँ योद्धा गरेको कुराहरू हामी पनि, एक योद्धा पनि हुनुहुन्छ होइन, एउटा पति पनि हुनुहुन्छ। र हामीले है यो बुझ्नुपर्छ कि आज जुन दाऊदले होइन को जीवन जुन प्रकारले उहाँले जिएका थिए त्यस्तै जीवन आज हामीले पनि जिउनुपर्छ। दाऊदले है पहिलोमा त परमेश्वरलाई धेरै प्रेम गर्थे, परमेश्वरलाई उसले धेरै प्रेम गर्थे र त्यही प्रेम उहाँले गरेको कारणले गर्दाखेरि परमेश्वरको सबै इच्छाहरूलाई चाहिँ उहाँले पुरा गर्नुभएको छ। उहाँले परमेश्वरको सबै इच्छालाई चाहिँ उहाँले पुरा गर्नुभएको छ। परमेश्वरको सन्दुकलाई चाहिँ उहाँले है यरूशलेममा ल्याउनु भएको छ, किनकि त्यो चाहिँ परमेश्वरलाई चाहिँ है आज दाउदले धेरै प्रेम गर्थ्यो र परमेश्वरले पनि दाउदलाई धेरै प्रेम गर्थे। सावलले चाहिँ त्यो आज्ञा पालन गरेनन्। सावलले चाहिँ परमेश्वरको आज्ञा पालन गरेका छैनन्। उसले त्यो सन्दुकलाई यरूशलेममा ल्याउन सकेनन्, तर दाउदले परमेश्वरको सन्दुकलाई यरूशलेममा असल प्रकारले ल्याउनु भएको छ। हालेलुया। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ नि, हामी परमेश्वरको निम्ति जे पनि हामी गर्छौँ, उहाँलाई प्रसन्न तुल्याउने हामीले जे पनि हामीले गर्नुपर्छ। आज त्यो कुराहरू चाहिँ आज हामीले दाउदको जीवनबाट हामीले सिक्नुपर्छ। हालेलुया। आज दाउदले चाहिँ परमेश्वरको सन्दुक यरूशलेममा चाहिँ फिर्ता ल्याएर उहाँले परमेश्वरप्रतिको प्रेमलाई उहाँले साबित गर्नुभएको छ। हालेलुया। किनकि परमेश्वरको सबै इच्छाहरू चाहिँ है आज दाउद राजाले पुरा गरेका छन्। आज हामीले पहिलो सामुएल, दोस्रो सामुएल हामीले पढ्दै गयौँ भने है हामी त्यहाँ पाउँछौँ। दोस्रो सामुएल 6मा 6देखि हामीले पढ्दै गयौँ भने त्यहाँ है परमेश्वरको सन्दुकलाई चाहिँ दाउद राजाले ल्याएका कुराहरू हामी त्यहाँ पाउँदछौँ। म जाँदिनँ किन भन्दाखेरि धेरै लामो छ त्यो कथाहरू, धेरै लामो छ। तर दोस्रो सामुएल 6मा 6देखि 1देखि हामीले पढ्दै गयौँ भने त्यहाँ दाउद राजाले है जुन सावलले गर्न नसकेको, जुन परमेश्वरको सन्दुकलाई ल्याउन नसकेको चाहिँ आज दाउद राजाले चाहिँ ल्याएका छन्। किन ल्याएका छन् भन्दाखेरि किनकि दाउद राजाले चाहिँ परमेश्वरलाई धेरै प्रेम गर्थे र उहाँको सबै इच्छाहरूलाई चाहिँ आज दाउद राजाले पुरा गरेका छन्। हालेलुया। अनि दाउद राजाले है एउटा उदार चित्तले हैन परमेश्वरको घर पनि उहाँले बनाउने योजना गरेका थिए, तर परमेश्वरले इन्कार गर्नुभयो। किन इन्कार गर्नुभयो? किनकि उसको हात चाहिँ रगतले पोतिएको थियो, किनकि ऊ एउटा योद्धा थिए हैन, उसले धेरैलाई मारेका थिए, धेरै पलेस्टिनीहरूलाई मारेका थिए हैन। त्यही कारणले गर्दाखेरि परमेश्वरले चाहिँ है दाउद राजालाई परमेश्वरको घर बनाउन चाहिँ दिनु भएन, उहाँले इन्कार गर्नुभयो। त्यही कारणले गर्दाखेरि है त्यो काम चाहिँ सोलोमन जुन दाउद राजाको छोरा थिए उहाँले पुरा गर्नुभएको छ। हालेलुया। तर यहाँ एउटा कुरा अचम्मको कुरा चाहिँ के छ भने चाहिँ है दाउद राजाले त्यो परमेश्वरको घरलाई बनाउन उहाँले हैन नपाए तापनि उहाँले उदार चित्तले उहाँमा जे कुराहरू सबै भएका सबै सुन चाँदीहरू हैन हरेक कुराहरू उहाँले दिनुभएको छ। उहाँले उदार चित्तले हैन खुसी साथ त परमेश्वरको राज्यलाई मा चाहिँ उसले है दाउद राजाले चाहिँ आफूमा भएका सबै कुराहरू चाहिँ त्यो परमेश्वरको घर बनाउनको लागि दिनुभएको छ। औ योबाट हामी के सिक्नुपर्छ भने जसरी दाउद राजाले उदार चित्तले हैन परमेश्वरको राज्यको निम्ति उहाँले दिनुभयो नि, आज हामी पनि उदार चित्तले खुसी साथ लोभी नभइकन आज हामी दिने हुनुपर्छ। हालेलुया। है आज हामीले चाहिँ उदार चित्तले जसरी दाउद राजाले है दिनुभयो त्यस्तै आज हामी हुनुपर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्दैनौँ नि हामी दिँदैनौँ अरे, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ नि अनि हामी दिन्छौँ अरे। हालेलुया। जब जसमा परमेश्वरको प्रेम हुँदैन नि उसले दिँदैन अरे, किनकि उसले परमेश्वरको प्रेमलाई गहिरो रूपमा बुझेको हुँदैन अरे। जब है परमेश्वरको उपस्थितिमा आएर जब परमेश्वरलाई धेरै प्रेम गर्छ नि उसले चाहिँ नि भएको जति सबै दिन्छ अरे। हालेलुया। त्यस्तै दाउद राजा पनि त्यस्तै थिए अरे। दाउद राजा परमेश्वरलाई धेरै प्रेम गरेको कारणले गर्दाखेरि उसले उदार चित्तले हैन त्यो परमेश्वरको घरलाई बनाउनको निम्ति सुन चाँदी है उसमा भएका त्यो हरेक सामग्रीहरू उसले दान गरेका छन् अथवा दिएका छन्। आज दाउदको जीवनबाट हामीले यो एउटा असल कुराहरू पाठ सिक्ने चाहिँ यो हो, किनकि आज हामीले परमेश्वरले यदि हामी प्रेम गर्छ भने हामीले उदार चित्तले आज हामीले दिनुपर्छ भन्ने कुराहरू आज दाउदको यो जीवनीबाट हामी बुझ्न सक्छौँ। अनि परमेश्वरलाई जसले प्रेम गर्छ नि उसले सानो गल्ती गरेछ भने तुरुन्तै क्षमा माग्छ। जस्तै दाउद राजा उसले भयङ्कर पाप गरेका छन् हैन, उसले कति पैसाले मारे हैन, उसले व्यभिचार पनि गरे, तर ऊ तुरुन्तै क्षमा मागिहाल्थे, उसले पश्चाताप गरिहाल्थे। उसको पश्चातापी हृदय थियो। दाउद राजामा चाहिँ के थियो त? पश्चातापी हृदय थियो। आज त्यस्तै आज हामी हुनुपर्छ। जसले प्रेम गर्छ नि, जसले परमेश्वरलाई प्रेम गर्छ उसले चाहिँ क्षमा माग्छ, जसले प्रेम गर्छ। जस्तै श्रीमान श्रीमतीमा विचार गरौँ हैन, श्रीमान श्रीमतीमा यदि प्रेम छ भने सरी हैन, I can't repeat it again भन्दै हामी क्षमा माग्छौँ नि हैन। प्रेमै छैन भने हामी क्षमा माग्दैनौँ, जेसै गर्छ नि, नो टेन्सन भन्ने हुन्छ हैन। तर यदि हामी एक आपसमा हाम्रो प्रेम छ भने नि हामी क्षमा पनि हामी तुरुन्तै मागिहाल्छौँ अरे। त्यस्तो हुनुपर्छ हैन। दाउद राजा त्यस्ता व्यक्ति थिए। दाउद राजाले भयङ्कर भयङ्कर बाथसेबासँग हैन व्यभिचार गरे हैन, तर एउटा कुरो चाहिँ के छ भने हामी है ठुलो ठुलो गल्ती गरे तापनि परिणाम चाहिँ हामीले भोग्नुपर्छ भन्ने कुरो बाइबलको वचनले हामीलाई भन्दछ। आज दाउद राजाको जीवनमा पनि त्यही कुरो घटना घटेको छ हैन। जब उसले बाथसेबासँग त्यसरी उयो गरे हैन, र अन्तिममा गएर उसको छोरा मरेको कुराहरू हामी बाइबलमा हामी पाउँदछौँ। हालेलुया। आज परमेश्वरबाट हामीले है आज धेरै कुराहरू हामीले सिक्नु अझै बाँकी छ। आज दाउद राजाले आज हामीलाई यो कुराहरू हामीलाई है सिकाउनुहुन्छ र उहाँको जीवनीबाट हामीले धेरै कुराहरू हामी सिक्न सक्छौँ हैन। उहाँको जस्तो एउटा उदार चित्तको आज हामी हुनुपर्छ हैन। अनि उहाँले जस्तो आज परमेश्वरलाई प्रेम गर्ने, अति नै घनिष्ठ प्रेम गर्ने आज हामी हुनुपर्छ हैन। आज उहाँ जस्तो एउटा पश्चातापी हृदय लिएर हैन परमेश्वरको सामु आएर एउटा क्षमा माग्ने खालको आज हाम्रो हृदय हुनुपर्छ। हालेलुया। अनि त्यस्तो खालको आज हामी तपाईँ र म चाहिँ आज हुनुपर्छ हैन। आज हामी आफैले आफैलाई घमण्ड गर्ने हैन, एकले अर्कालाई घृणा गर्ने, अनि म भन्दा त ऊ सानो हो, उसले क्षमा माग्नुपर्छ खालको आज हामी हुनुहुँदैन।
आज एउटा यदि हामी परमेश्वरलाई प्रेम गर्छ भने हैन, यदि आज परमेश्वरको प्रेमलाई उसले बुझेको छ भने नि, चाहे सानो होस् चाहे ठुलो होस्, उसले क्षमा माग्छ अरे क्या पहिले नै गएर। आज त्यस्तो खालको आज हामी दाउद राजामा त्यो थियो हैन। आज दाउद राजा जस्तो आज हामी पश्चातापी हृदय लिएर चाहिँ आज हामी है क्षमा माग्नु जरुरी छ। आज हामी त्यो स्वतन्त्रतामा यदि हामी जानु छ भने चाहिँ आज हामी यदि हाम्रो जीवनमा स्वतन्त्र हामी चाहन्छौँ भने चाहिँ आज त्यो कुराहरू आज हामीमा हुनुपर्छ। हालेलुया है। र दाउदको जीवनबाट हामीले के के सिक्यौँ त? परमेश्वरलाई हामीले धेरै प्रेम गर्नुपर्ने कुराहरू आज हामीले सिकेका छौँ हैन। अनि अर्को, आज हामीले यदि परमेश्वरलाई हामीले प्रेम गर्छ भने आज हामी उदारचित्तले दिने खालको व्यक्ति हुनुपर्छ। हालेलुया। अनि हामी है पश्चातापी हृदय भएको आज हामी हुनुपर्छ। हामी शरीरमा छौँ, संसारमा छौँ हैन, तर हामी संसारको होइनौँ भन्ने आज हामी है बाइबलमा हामी पाउँदछौँ। आज हामी है पश्चातापी हृदय लिएर जहिले पनि हामी क्षमा माग्नुपर्छ। हामी अहिले होचिन्छौँ भने उहाँले हामीलाई उच्च पार्नुहुनेछ भन्ने कुराहरू आज हाम्रो है पवित्र शास्त्र बाइबलमा हामी पाउँदछौँ। यूहन्ना 30:30 त्यही भन्छ, आज हामी होचिनु आवश्यक छ, उहाँ चाहिँ बढ्नु आवश्यक छ। हालेलुया है। आज परमेश्वर, तपाईँलाई थाहा छ, परमेश्वर चाहिँ एउटा साँचो आराधक थिए हैन, साँचो आराधक थिए अथवा उपासक थिए। He is a true worshipper हैन। ऊ चाहिँ के थिए त? ट्रु वर्सिपर थिए। ऊ चाहिँ परमेश्वरलाई यति आराधना गर्थे कि हैन, एउटा है परमेश्वरमा एउटा भएर चाहिँ एउटा उसले आराधना गर्थे अरे। आज त्यस्तै आज हामी प्रत्येकजना एउटा साँचो आराधक आज हामी हुनुपर्छ। ऊ चाहिँ है दाउद राजा चाहिँ महान एउटा सच्चा आराधक थिए अरे। जब ऊ यरूशलेममा त्यो परमेश्वरको सन्दुक ल्याउँदै गर्दाखेरि हैन, ऊ चाहिँ है आराधना गर्दै नाच्दै हैन, यसरी एउटा खुसी साथ परमेश्वरलाई महिमा प्रशंसा दिँदै ऊ आएको कुराहरू हामी बाइबलमा हामी पाउँदछौँ। अब त्यस्तै आराधक आज हामी हुनुपर्छ। आज हामी त्यस्तै आराधक आज हामी हुनुपर्छ प्रियहरू। दाउद राजाले यति मजाले यहाँ लेखेको हामी पाउँदछौँ कि किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र म बलि चढाउँथेँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्न। त तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदय तपाईँ तिरस्कार गर्नुहुन्न। हालेलुया है। आज परमेश्वरले चाहनु भएको चाहिँ नि आज होम बलि होइन, त्यस्तो होइन। आज परमेश्वरले चाहेको चाहिँ के हो त? त्यो होम बलिको त बलिदान होइन। आज परमेश्वरले चाहेको चाहिँ तोडिएको र पश्चातापी हृदय लिएर उहाँको सामु आएको चाहिँ उहाँ मन पराउनुहुन्छ। हालेलुया, हालेलुया होइन। त्यस्तो खालको आज हामी हुनुहुन्छ। जब हामी होइन आराधनामा पस्छौँ नि, हामी आराधना चाहिँ हामी सुरु गर्दैनौँ अरे नि, आराधनामा चाहिँ हामी जोइन हुन्छौँ अरे। किनकि आराधना चाहिँ 24 घन्टा भइरहेको हुन्छ अरे। किनकि स्वर्गमा आराधना 24/7 भइरहन्छ अरे। अनि हामी चाहिँ जोइन हुन्छौँ अरे। हामी जहिले पनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्नेछ। म एउटा बाइबल भने एउटा किताबमा पढ्दैछु, हाम्रो पास्टर बुवाले दिनुभएको, त्यो उसमा लेखिएको छ, हाम्रो है एकजना परमेश्वरको दासले लेख्नुभएको छ, we don't start but we join in worship भनेर त्यहाँ मैले पढ्दै थिएँ होइन। परमेश्वरको आराधना चाहिँ 24 घन्टा छ अरे, तर हामी ती जोइन मात्रै हुन्छौँ अरे। र जब हामी होइन आराधनामा हामी पस्छौँ नि, त्यतिखेर चाहिँ आज हामी है एउटा पश्चातापी हृदय लिएर है एउटा टुक्रिएको हृदय लिएर चाहिँ आज हामी आउनुपर्छ अरे। उहाँले त्यो खालको बलिदान उहाँले चाहनुहुन्छ हाम्रो परमेश्वरले। हालेलुया।
उहाँले चाहिँ टुक्रिएको हृदय र पश्चातापी हृदय लिएर आएको उहाँले मन पराउनुहुन्छ। र त्यस्तो खालको हृदय लिएर आयो भने चाहिँ आज हामी साँच्चै नै एउटा परमेश्वरको सच्चा आराधक हामी बन्न सक्छौँ, जस्तै दाउद राजा थिए। हालेलुया। र आज हामी हाम्रो हृदयलाई कठोर बनाउँछौँ, होइन? आज हामी हरेक भुल गल्तीहरू गरेर पनि आज हामी त्यो पश्चातापी हृदय लिएर आज हामी है परमेश्वरको आराधनामा हामी छिर्छौँ भने है उहाँले त्यो आराधनालाई ग्रहण गर्न सक्नुहुन्न। आत्मा र सत्यतामा आज हामीले आराधना गर्नुपर्छ भने परमेश्वरको वचनले आज हामीलाई भन्दछ, किनकि परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यही भएर चाहिँ है आज त्यही सत्यतामा, त्यही प्रेममा आज हामीले परमेश्वरलाई चाहिँ आराधना गर्नुपर्छ। आज कठोर भएर होइन, एउटा मनमा हरेक त्यो नराम्रो है खोट बोकेर होइन, तर पश्चातापी हृदय, आज टुक्रिएको हृदय लिएर चाहिँ आज हामी परमेश्वरमा चाहिँ है आज परमेश्वरको उपस्थितिमा आएर चाहिँ आज हामीले आराधना गर्नुपर्छ। हालेलुया। है त्यही भएर चाहिँ आज दाउद राजा जस्तै आज हामी सच्चा आराधना आज हुनु आवश्यक छ। आज त्यो उहाँले मन पराउनुहुन्छ हाम्रो परमेश्वरले। हालेलुया। अस्ति वचन उभिएको मात्रै लाग्छ, 1 घन्टा 10 मिनट बोलेछु हो, त्यही भएर टाइम म हेर्दैछु। अनि त्यही भएर चाहिँ आज हामी परमेश्वरको राज्यमा चाहिँ एउटा सच्चा आराधक हुनु चाहिँ आवश्यक छ। यीशुले भन्नुहुन्छ, तर त्यो बेला आइरहेको छ। यूहन्ना 4:23 र 24 त्यहाँ यस्तो मजाले लेखेको छ कि तर त्यो बेला आइरहेको छ र त्यो बेला अहिले हो जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हालेलुया। प्रभु साँच्चै नै अब बेला यही हो। अब हामी के गर्नुपर्छ? आत्मा र सत्यतामा रहेर आज परमेश्वरलाई चाहिँ आराधना गर्ने समय यो हो। अब हामीले अब चाहिँ के गर्नुपर्छ त? आत्मा र सत्यतामा रहेर चाहिँ आज हामी परमेश्वरलाई आराधना गर्नुपर्छ। आज पश्चातापी हृदय लिएर, होइन, टुक्रिएको हृदय लिएर आज हामी परमेश्वरको उपस्थितिमा आएर आज अब हामीले आराधना गर्नुपर्ने भन्ने कुराहरू यो बाइबलले आज हामीलाई है सिकाइरहेको छ। आज परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँ चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ। त्यही सत्यतामा, त्यही है प्रेममा आज हामीले आराधना गर्नुपर्छ। हालेलुया। आजको आराधना साँच्चै नै है अति नै एउटा शक्तिशाली आराधना आज भएको थियो। म पनि त्यो उपस्थितिमा है थिएँ। हालेलुया। आज हामी जब हामी टुक्रेको हृदय लिएर, पश्चातापी हृदय लिएर चाहिँ जब हामी परमेश्वरको उपस्थितिमा हामी आउँछौँ नि, अटोमेटिक क्या हो, आँसुहरू आउने भित्र होइन, एउटा त्यो हृदयहरू चाहिँ पुरा है नवीकरण भइरहेको त्यस्तो महसुस मैले आज गरेको छु। हालेलुया, हालेलुया। त्यही भएर चाहिँ है यीशुले भन्नुहुन्छ, तर बेला आइरहेको छ र त्यो बेला अहिले हो, त्यो बेला अहिले हो जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। र किनकि आराधना यस्तै आराधकले नै पिताले खोज्नुहुन्छ। आज पिताले चाहिँ कस्तो आराधकलाई खोज्नुहुन्छ? कस्तो आराधकलाई खोज्दै हुनुहुन्छ भन्दाखेरि जो चाहिँ सत्यतामा र प्रेममा उसले आराधना गर्छ र आत्मा र सत्यतामा जब ऊ रहन्छ र आराधना गर्छ भने है त्यो कुरा चाहिँ आज पिताले मन पराउनुहुन्छ। अब यो बेला चाहिँ यही हो, अब यो बेला आइसकेको छ। आज अब हामीले आत्मा र सत्यतामा आराधना गर्ने। हालेलुया, हालेलुया। अबदेखि चाहिँ अब हामी जब आराधनामा हामी छिर्छौँ नि, जब हामी आराधनामा हामी संलग्न हुन्छौँ नि, हामी कतै न दायाँ न बायाँ, हैन? परमेश्वरको उपस्थितिमा रहेर जब हामी है आत्मा र सत्यतामा हामी परमेश्वरलाई आराधना गर्छौँ नि, त्यही आराधना उहाँले मन पराउनुहुन्छ, त्यही आराधनामा चाहिँ उहाँ प्रसन्न हुनुहुन्छ। हालेलुया। अनि यो चाहिँ पाठ चाहिँ आज हामीले दाऊदको जीवनबाट हामीले सिक्नुपर्छ। जब हामी दाऊदको जीवनलाई हेर्दै गर्दाखेरि है, हो उसको जीवनमा नराम्रो कुराहरू नि छ, तर यो नराम्रो कुराहरू चाहिँ किन आज हामीले त्यसलाई चाहिँ लिनुपर्छ भन्दाखेरि चाहिँ यस्तो गर्नु चाहिँ नहुने रहेछ, व्यभिचार गर्नु चाहिँ नहुने रहेछ भन्ने कुराहरू चाहिँ आज हामीले बुझ्नुपर्छ। किनकि व्यभिचार चाहिँ धेरै खतरनाक पाप हो, डरलाग्दो पाप हो, जुन दाऊद राजाले चाहिँ गरेका छन्। उसले चाहिँ हैन एउटा पापलाई लुकाउन अर्को पाप पनि गरेका छन्। हालेलुया। हैन, तर हामीले त्यसो गर्नु हुँदैन। एउटा पापलाई लुकाउन लागि फेरि अर्को पाप हामीले उत्पन्न गराउनु हुँदैन। दाऊदको जीवनमा त्यो घटनाहरू घटेको छ, तर यो घटना हामीले सुन्दै गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ भने हामी चाहिँ व्यभिचार गर्नु हुँदैन, व्यभिचार हामीले गर्नु हुने रहेनछ भन्ने कुराहरू चाहिँ आज हामीले बुझ्नुपर्छ है। आज उहाँलाई कमजोर बनाउने, आज उहाँलाई चाहिँ दाऊद राजालाई चाहिँ कमजोर बनाउने चाहिँ के थियो त? व्यभिचार थियो। व्यभिचारले चाहिँ उसलाई कमजोर बनाएको छ, उसको प्रतिष्ठालाई ठोस पुर्याएको छ। हालेलुया। उसले है हिती भन्ने उरियाकी पत्नीसँग पनि उसले व्यभिचार गरेको कुराहरू हामी है दोस्रो सामुएल 11:3 हामी पाउँदछौँ। पढ्दै गयो भने धेरै लामो छ, म पढ्दिनँ, तपाईँले टिप्पणी गर्न सक्नुहुन्छ है। दोस्रो सामुएल 11:3 हामी त्यहाँ पाउँछौँ कि है यो उरियाकी पत्नी जुन हिती भन्ने उसँग पनि उसले व्यभिचार गरेको कुराहरू हामी पाउँछौँ। अनि बत्शेबासँग पनि हैन उसले व्यभिचार गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यो चाहिँ दोस्रो सामुएल 23:24 हामी पाउँछौँ। अनि उसले है उरियालाई मारेको कुराहरू पनि हामी त्यहाँ पाउँछौँ हैन। उसले त्यो चाहिँ किन गरेको भन्दाखेरि उसको पापलाई ढाकछोप गर्नको लागि, उसले एउटा पाप गर्नको लागि अर्को पाप पनि गरेका छन्। तर हामीले व्यभिचार गर्नु हुने रहेनछ भन्ने कुराहरू आज दाऊदको जीवनबाट हामीले सिक्नुपर्छ। किनकि बत्शेबासँग जुन उनले व्यभिचार गरे, उसले एउटा नानी एउटा भएको छ, तर त्यो नानी चाहिँ परमेश्वरले नि लानुभयो। किनकि हामीले क्षमा मागे तापनि तर परिणाम चाहिँ हामीले भोग्नुपर्छ भन्ने कुराहरू चाहिँ आज दाऊदको जीवनबाट हामीले सिक्नुपर्छ। त्यही भएर व्यभिचारै नगर्नु राम्रो हो। हालेलुया। यहाँ पहिलो कोरिन्थी 6:18-20 यहाँ यसरी लेखिएको छ, व्यभिचारबाट भाग। व्यभिचारबाट चाहिँ हामी पुरा भाग्नुपर्छ, व्यभिचारबाट हामी टाढै रहनुपर्छ हैन। मानिसले गर्ने हरेक पाप शरीर बाहिर हुन्छ, तर यौन अनैतिकता गर्नेले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। हो, हामी है कतिवटा पापहरू शरीर बाहिर पनि हामी गर्छौँ, तर यौन अनैतिकता चाहिँ हाम्रो शरीरबाट हुन्छ। हालेलुया। अनि त्यो कुरा चाहिँ आज हाम्रो जीवनमा हुनु हुँदैन, त्यो चाहिँ आज परमेश्वरको विरुद्ध हो। अथवा के तिमीलाई थाहा छैन कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूमा हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पाएका छौ र तिमी आफ्नै होइनौ? किनकि तिमीलाई मूल्य तिरेर किनिएको, त्यसले आफ्नो शरीरमा र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन परमेश्वरको हो। यौन अनैतिकताले परमेश्वरको राज्यको उत्तराधिकारी हुने छैन वा प्रवेश गर्ने छैन भनेर यसरी बाइबलको वचनले भन्दछ हैन। आज यो हाम्रो शरीर चाहिँ पवित्र आत्माको के हो त? मन्दिर हो। आज उहाँले चाहिँ त्यस्तो व्यभिचार नराम्रो फोहोर कुराहरू चाहिँ मन पराउनुहुन्न र हालेलुया। अब अन्तिममा म गइहालेँ, धेरै म टाइम हेर्दैछु। अनि अन्तिममा चाहिँ अभिषिक्त जनको आदर गर्नुपर्छ। हालेलुया। है, दाऊद राजालाई साउल राजाले धेरैचोटि मार्ने प्रयास गरे, हैन, धेरैचोटि मार्ने प्रयास गरे, तर सकेनन्, किनकि परमेश्वर उसँग हुनुहुन्थ्यो, दाऊद राजासँग हुनुहुन्थ्यो, हैन, दाऊद राजासँग हुनुहुन्थ्यो। तर उसले दाऊद राजाले पनि मार्न सक्थे, तर दाऊद राजाले यो कुरा बुझेको थिए, अभिषिक्त जनहरूलाई चाहिँ, दासहरूलाई चाहिँ है विरुद्धमा चाहिँ म उठ्नु हुँदैन भन्ने चाहिँ दाऊद राजालाई थाहा थियो। हालेलुया। आज हामी पनि त्यस्तै हुनुपर्छ। कतिचोटि हामी होइन अभिषिक्त जनको कति कुराहरू गर्छौँ, होइन, कति कुराहरू हामी गर्छौँ, तर आज यो वचनबाट हामीले के कुरा बुझ्नुपर्छ भने हामी अभिषिक्त जनहरूको विषय विरुद्धमा चाहिँ हामी कहिले पनि बोल्नु हुँदैन भन्ने कुराहरू चाहिँ दाऊदको जीवनबाट हामी सिक्दछौँ। हालेलुया। है, पहिलो सामुएल 14:6 हामीले त्यहाँ हेऱ्यो भने हामी त्यहाँ पाउँछौँ है, दाऊद राजा प्रभुको अभिषिक्त जनलाई हानि पुर्याउनु हुँदैन भन्ने कुराहरू चाहिँ आज दाऊद राजाले है पहिलो सामुएल 14:6 यसरी भन्नुभएको छ, हैन। आज दाऊद राजाले चाहिँ अभिषिक्त जनको चाहिँ आदर गर्थे। आज त्यस्तै आदर आज हामीले हाम्रो मण्डलीका अभिषिक्त जनहरूलाई पनि गर्नुपर्छ। हालेलुया। हालेलुया भन्नु त हाई भन्ने कुरो हैन। आज दाऊद राजालाई है त दाऊद राजाबाट आज त्यो कुराहरू पाठहरू चाहिँ आज हामीले सिक्नुपर्छ। हालेलुया। र अन्तिममा म निष्कर्षमा आएँ र हामी कोही शुद्ध छैनौँ, सिद्ध छैनौँ, पर्फेक्ट छैनौँ, होइन, तर आजको वचनबाट हामी होइन त्यो सिद्धतामा छिर्ने प्रयास हामी गर्नेछौँ। हालेलुया। त्यो पर्फेक्टनेसमा आज हामी छिर्ने आज हामी हुनुपर्छ। आज दाऊद राजा जस्तै है आज पश्चातापी हृदय, एउटा उद्धार चित्त भएको हृदय भएको परमेश्वरलाई धेरै प्रेम गर्ने आज हामी हुनुपर्छ र एउटा सच्चा आराधक होइन हुने खालको आज हुनुपर्छ। हामी प्रयास गर्नुपर्छ, एकैचोटि हुँदैन होइन, बिस्तारै बिस्तारै हुनुपर्छ। हालेलुया। हुन्छ, यो छोटो वचनलाई म यहीँ राख्दै यहाँबाट उधिन चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।